मेरो युट्युब च्यानलमा फेरि पनि सबैजनालाई स्वागत छ।
बाबुको र मेरो खातामा अहिलेसम्म विदेशबाट पठाउने मान्छेहरूले खातामै के खातामा अहिलेसम्म
आज भने मैले तेजेन्द्र परियार कलौटेको भिडियो लिएर आएको छु।
5 रुपियाँ पनि पैसा हालिदिएको कसैले पनि रेकर्ड पनि छैन के हाम्रो खातामा, मैले ल्याएको पनि छैन के, बुझ्नुभयो नि वास्तविकता।
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरेर नभुल्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु
मैले बुझेको छु।
म मेरो मान्छे होइन, लाइभमा मेरो मान्छे यति धेरै छन् होइन, मलाई अहिलेसम्म लाइभमा आएर भनोस् कुनै मान्छेले तँलाई यति पैसा यो खातामा हालिदिएको ल हेर भनेर भनोस्, मेरो फेसबुक तेजेन्द्र परियारमा गएर क्लिक गरोस्, त्यो मान्छेलाई मैले अहिलेसम्म दुःख गरेको जति छ नि मेरो जेथा बेथै दिन्छु ल कसम।
हो, तपाईँले गरेको छैन, तर मान्छेलाई सबैले त्यही सोचिरहेछ नि त, सबैले त्यही सोचिरहेछ नि त, त्यही भएर भनेको।
अहिलेसम्म भन्नेले दोष मात्रै लगाएका छन् मलाई। म कहिल्यै पनि कहिल्यै मैले छोरालाई पैसा त दुनियाँले सहयोग गर्नुभयो, तपाईँहरूले गर्नुभयो होला, अर्काले तपाईँको साथीले गर्यो होला, दुनियाँ नेपालीले गर्यो होला, त्यसको लागि त एकदम सम्मान छ। तर सचिनको र मेरो खाता र मेरो खानदानीमै कसैको पनि खातामा कसैले पैसा हालेको पनि छैन। मान्छेले भन्छ यति हालिदिउँ उति हालिदिउँ यस्तो गऱ्यौँ उस्तो, कसले गर्यो पैसा? सचिनलाई ल्याएर उपचार गर्ने पैसा पनि हामीलाई अड्कालेर म जाने नै होइन क्या, त्यो दिने मान्छेहरूले, त्यो पठाएर चाहिँ राखेका मान्छेहरूले सचिनलाई यति पैसा यसरी दिनुपर्छ है भनेर लगेर डक्टरहरूलाई दिने मान्छेहरू छन्, अझै जिउँदैछन्, मर्या छैनन् क्या, अझै जिउँदा छन् क्या मान्छेहरू, त्यस्तोसम्म गरेका छन् क्या। वास्तविकता कुरो मसँग होइन, 400 मान्छेले हेर्दै हुनुहुन्छ मेरो अहिले मान्छे यस्तो कुरा गर्न लाग्यो भने झन् बढ्दै बढ्दै मान्छे कति हुन्छ होइन, मैले लाइभमै भनिदिन्छु। मलाई अड्कालेर औषधि किन्न जाँदाखेरि पनि मैले अरू छिम सापट मागेर पैसा लिएर गएँ औषधि किन्नलाई, तर मलाई त्यो स्वयं सहयोग गरेर सहयोग पठाएका मान्छेहरूले सचिनको लागि औषधि किन्न भनेर पैसा कहिल्यै पनि ल है यति पैसा यहाँ यस्तो गर्नु है भनेर कहिल्यै पनि भनेन क्या, कहिल्यै भनेन क्या।
हो, मैले तपाईँलाई के भन्दा अब त्यो कुरा जे जे भयो भइहालोस्, अब आफ्नो लागि सोच्नुहोस्, केही गरेर तपाईँलाई गाली गर्ने मान्छेहरूले भोलि वाउ यो त यस्तो रहेछ भन्ने बनाउनुहोस्, बुझ्नुभयो?
मैले छोराको लागि नि मेरो दोकानहरू सटिङ सुटिङ कति थिए भनेर मान्छेले यहाँ देखेकाले पनि वा भनेर भन्छन् होइन दुनियाँले होइन। मैले लिलामिजा गरेँ छोराको लागि, काठमाडौँमा आएँ, अलिअलि कमाएको पैसा मैले छोराले कमाएको मैले कमाएको सबै सकियो के, तर पनि सकिएर पनि म त जिउँदैछु नि त, म मरेको छैन नि होइन।
हो हो,
मैले चाहिँ मेरो गएको कसैले देख्यो मान्छेले मेरो एउटा होइन सानो त्यो क्लिप बोलेको सुनो भन्दैमा त्यो व्यक्तिले भन्यो भनेर मैले त्यो टक्कर ल्याएर बस्थेँ भने अहिले म सिद्धिसक्थेँ, मेरो नाम निशाना नि बिर्सिसक्थेँ मान्छेले। म त्यो पक्षको मान्छे होइन, म सङ्घर्ष स्वयं सङ्घर्ष गर्ने।
तपाईँले धेरै सहयोग गर्नु।
अहिले यहाँ तपाईँसँग लाइभमा बसेको हुँ होइन, बोलेको छु म। अहिले 11:30 बजे मेरो प्रस्तुति छ, कुनै दोरीमा दुई तिनवटा दोरीमा म जान्छु, आधी घन्टा बस्छु, निस्केर आउँछु मेरो काम गरेर। म आफ्नो सङ्घर्ष आफूसँग छ यार, कसैले भनेर केही हुनेवाला छैन। त्यो पैसा सचिनलाई पनि जति पैसा दर्शकले सहयोग गरेको थियो नि त्यो पैसा पुरै पहिल्यै मेरो हातमा हुन्थ्यो भने म छोरालाई त के मैले यो काठमाडौँमा छोराले भने अनुसारको काम गरिदिन सक्थेँ कि छोरालाई निको बनाएर नि।
हो, सही
1 रुपियाँ पैसा दिएनन् भने मान्छेहरू आफा आफैले बाँडफाँड गर्ने अनि खाने, त्यहाँबाट मेरो नाम बेच्ने अनि मलाई बेइज्जती गराउने, मलाई गाली खुवाउने, आफू इज्जतीमा बस्ने। जसले पैसा खान्छन् उनीहरू इज्जतीमा, म चाहिँ बेइज्जतीमा भएको छु क्या। बुझ्नुभयो नि सिस, तपाईँलाई के थाहा छ यो कुरा? म त क्लियर बोल्ने मान्छे हो।
हो, सही हो, सही हो, तपाईँ साह्रै क्लियर बोल्ने मान्छे।
मैले यहाँ यत्रो लाइभमा भन्दिनँ होइन, म लाइभमा भन्दिनँ होइन, मलाई यस्तो घात गरिरहेको के एकदम नम्बर 1 व्यक्ति, नेपालकै नम्बर 1मा गनिन्छ क्या, त्यस्तो व्यक्तिले मलाई घात गरेको छ के। कस्तो कुरा गर्नुहुन्छ? मेरो नाम बेचेर आफूले पैसा कमाएर गाडी घोडा किनेर चढेर हिँडे मान्छे। म जहिले पनि अरूको बाइकमा हिँड्ने, कसैको साइकलमा हिँड्ने, कसैको गाडी लिएर एकछिन बाइक लिएर हिँडौँ भन्ने, मलाई त्यो स्थितिमा पुऱ्याएका मान्छेहरू छन् क्या। यो लाइभ यति सुन्यो होला नि तिनीहरूले चसक्क लाग्दो के, भित्र लाग्दो के तिनीहरूको, ओहो हामीले यो गल्ती ठुलो गरिरहेछ भन्ने लाग्दो के। तर सुनेका छन् यहाँ मान्छेहरू धेरै छन्, 3-4 जना मान्छे देखिसकेको छु मैले यहीँ लाइभमा आउँछन् होइन, चुस्स चुस्स हेर्ने जाने यसले के गरेको छ भनेर।
अब जे जे अब जे जे भयो भयो छोडिदिनुहोस्।
सचिनलाई चाहिँ नि भिडियो सुन्नु न, सचिनलाई कसरी मिसयुज गरिदिए थाहा छ मिडियाहरूले फेरि। अब म साह्रो बोल्ने होइन, अनि म अलि जरक मरक खालेको लाई खाइ खालको मान्छे हो म, त्यस्तो लन्चु पन्चु खाले मान्छे हुन्थ्यो भने मलाई उही मिडियाले नि पिट्थ्यो होला सायद, पिट्थे नै होइन।
हजुर।
त्यस्तोसम्म व्यवहार गर्थे क्या, गर्छन् क्या यहाँ नेपालका मिडिया। के को मिडिया? यहाँका नेपालका पत्रकार त होइनन्, एकदम पत्रकार खतम त्यस्ता हुन् यहाँ पत्रकार गरेर खानेहरू नेपालका। अनि हामीलाई गिराउने, आफूमाथि बन्ने, इज्जतिला बन्ने। अनि म त अब मेरो फाइदा लुटे के, लुट्नु लुटे नि, मेरो त इज्जत लुटे, फाइदा लुटे, मलाई हिलामा लगाएर दलेर नालीभित्र फाले, यस्तोसम्म गरे, बुझ्नुभयो नि?
अब सुन्नु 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 दाइ, सुन्नु सुन्नु सुन्नु, अब जे जे भयो भयो, अब केही गर्नुहोस्, कमाउनुहोस्, आफूले दुःख गर्नुहोस्।
दाजु खाना भयो
यसरी लाइभ बसेर धेरै बोलेर पनि केही हुँदैन, आफ्नो परिवार पाल्नुहोस्, नहुने कुरा भइसक्यो। मैले भन्नु खोजेको त्यति हो, तपाईँलाई मैले नराम्रो नभनेको केही होइन, बितेर गएको बितेको कुरा फर्केर आउनु, तर अबको दिनहरूमा राम्रो गर्नुहोस्, आफूलाई युज हुनु नदिनुहोस् कसैलाई पनि, आफू युज नहुनुहोस् अरूको लागि, बुझ्नुभयो? त्यही हो। मलाई फलो गर्नुहोस्, म फलो ब्याक, तपाईँलाई त्यस्तो केही भने मसँग कुरा गर्नुहोस्, म तपाईँलाई अलवेज सपोर्ट गर्छु। राम्रो काम गर्नुहोस्, तपाईँको लागि पनि धेरै मान्छेहरू, राम्रा मान्छेहरू तपाईँको लागि पनि आउँछन्। तपाईँसँग बोलेँ म एकदमै खुसी लाग्यो। म तपाईँको टिकटकहरू पनि हेरिरहेको थिएँ, युट्युबहरू पनि हेरिरहेको थिएँ। तपाईँलाई कसैले गाली गर्छन्, काहीँ तपाईँ राम्रो बोल्नु सक्, ए सबैजना हाँसे हौ छ्या मसँग तपाईँसँग बोलेको देखेर।
तपाईँ सुन्नुहोस्, तपाईँले मलाई सम्झाएको कुरा नि सचिन परियार अफिसियल युट्युबमा गएर हेर्नु होला, त्यहाँ आउँछ।
ल ल ल ल, thank you so much. ल फेरि फेरि हामी पनि जोड्नुपर्छ, ल कुरा गर्दै गर्नुपर्छ।
स्योर।
तपाईँलाई राम्रो भनेको हेर्नु चाहन्छु म, बुझ्नुभयो? तपाईँलाई राम्रो भनेको हेर्नु चाहन्छु म।
साइमा ल
ल ल ल ल ल, अहिले छुट्यो ल।
ल हस्, एकदम राम्रो।
के भएको राम्रो मान्छे सँगमा हाँसे, सबै हाँसेर। मैले त उसलाई राम्रै कुरा गरेको हो नि त होइन, राम्रै कुरा गर्दा के चाहिँ गर्ने? आउँछ यो
एक दुई शब्द मलाई पनि जाओस् न,
कलौटेलाई युट्युबमा म बोलेको हालेर केही छैन,
एक दुई शब्द जाओस् त मलाई पनि सम्झाउनु त।
के सम्झाउनु,
भात पकाउने बेला भात पकाएर बसेर बस्न छोडेर काम छैन तपाईँको? तपाईँ त आमामा दिदी 24 घन्टा लाइभ आउनु थाल्नुभयो त।
के गर्नु त हौ अनि। नमस्ते नमस्ते, मैले त काटिदिएँ क्या। कलौटे दुई चार कुरा भनिदियो अरे, आमा नबोल्नु।
को मान्छे देख्दैछु म।
मैले त उसलाई राम्रै बोलेको हो नि त, मैले उसलाई राम्रै कुरा सम्झाएँ त, सम्झाइन त नि। अब जे जे भयो भयो, विदेश गएर कमाऊ, आफ्नो खुट्टामा उभियो भन्दा मैले के नराम्रो कुरा बोलेर, मैले उसलाई के नराम्रो सम्झाएको हो त नि?
विदेश गएको छ अहिले।
सम्झायो भने हाँस्छ सम्झाउनु पर्छ नि त हौ, सम्झाउनु। तपाईँलाई अझै सम्झाउनु खाएको हो। अनि अरू त्यस्तै मान्छेहरू बिग्रेकोहरूलाई त जोडेर सम्झाउने हो त हौ दुई चार कुरा। कस्तो दाजुभाइहरू पनि नबुझ्नु भएको, तपाईँहरू त सुध्रेको भइहाल्नुभयो, सुध्रेकोलाई नेपालमा पनि विदेश रहेछ। अब त्यसले पत्यायो त जापानभन्दा, पत्याएको छ त जापानभन्दा, त्यसले भनेन त त्यत्रो घडी देखिरहेछ, त्यत्रो पङ्खा देखिरहेछ, गदालाई धोएर गाई त हुँदैन। बिग्रेको मान्छेलाई चाहिँ सम्झाउने हो क्या, बा कसैको बोली लागिहाल्छ कि भनेर मात्र जोडेको। राम्रो त तपाईँ हामी त राम्रो छौँ भइहाल्यो नि,